हामी आफ्नो राजी खुसीले बिहे गरेपछि मैले आफ्नो अभिभावकलाई कतिचोटि भने कि हाम्रो प्रेम विवाह, हामी प्रेम गर्छौँ, प्लिज हाम्रो प्रेम विवाह गरिदिनुहोस् भनेर कतिचोटि हामी भन्यो, तर उहाँहरू सुन्नु भएन। अनि जुन बेला मैले आफ्नो बिहे गर्ने निर्णय लिएँ कि मलाई बिहे गर्नु छ, म बिहे गर्छु, तर पनि मेरो अभिभावक हामीलाई हाम्रो बिहे गराइदिनु भएन। अनि बिहे गरिसकेपछि यो 10 महिना हाम्रो पुग्न साल सकियो बिहेको, तर अहिलेसम्म मेरो अभिभावक मलाई स्वीकार गर्नु भएन, हामीलाई माफ गर्नु भएन। पटक पटक मेरो घरमा प्रहरी पठाइदिने, मान्छे मारिदिने भनेर पैसा दिएर मान्छे पठाउनु भयो कि उनीहरूलाई गएर मारिदियो भनेर। आज म 9 महिनाको गर्भवती छु। यो अवस्थामा पनि यता कुनै बेला यहाँ बस्ने, कुनै बेला त्यहाँ बस्ने, खालि लुकी लुकी म बसिरहेको छु, खालि आफ्नो मात्र आफ्नो अभिभावकको डरले। म यतिकै भन्न चाहन्छु कि यो 9 महिनाको गर्भवती म आफ्नो हस्बेन्डलाई र आफ्नो बच्चालाई लिएर लुकी लुकी बसिरहेको छु। म यतिकै भन्न चाहन्छु कि यो अवस्थामा म 9 महिनाको गर्भवती छु, 2-3 दिन मात्रै बाँकी छ मैले सुत्केरी हुन। अनि यो अवस्थामा म कता कता भाग्न फिर्छु, कुन अदालतमा जान्छु अनि कुन पुलिस प्रशासननिर म जान्छु कि मलाई कष्ट नदिनुहोस् भनेर। म आफ्नो राजी खुसीले बिहे गरेको छु। मलाई कोही पनि कुनै पनि मानसिक तनाव पनि दिनु भएन मेरो हस्बेन्ड र मेरो ससुराबाट कि तिमीलाई यस्तो गर्नु नै पर्छ, म तिमीलाई मारिदिन्छु, यो त्यो केही यस्तो कुरा छैन। अनि
तपाईँ आफ्नो आमा बुवालाई के भन्न चाहनुहुन्छ?
यो अवस्थामा तपाईँले मलाई स्वीकार्नु छ भने मोस्ट welcome, स्वीकार्नु छैन भने मलाई र मेरो बच्चालाई, हस्बेन्डलाई यत्तिकै जहाँ जुन अवस्थामा म छु मलाई छाडिदिनुहोस्, म आफ्नो बाँचिहाल्छु। उहाँसँग, मेरो हस्बेन्डसँग मलाई केही सिकायत छैन, कुनै गुनासो छैन मलाई। मलाई बस यतिकै मलाई मतलब कि मलाई छाडिदिनुहोस्, म जुन अवस्थामा छु म एकदम राम्रो छु। मानसिक र शारीरिक यातना त मलाई नदिनुहोस्, म यो अवस्थामा यति प्रेसर लिन सक्दिनँ, मलाई माफ गर्नुहोस्। हाम्रो यही चाहना छ कि जुन अवस्थामा म अहिले छु, 9 महिनाको गर्भवती, मेरो दिनचर्या अलिकता सुधार होस्। म यताउता लुकी फेरि भागिरहेको छु, कुनै बेला यहाँ बस्ने, कुनै बेला त्यहाँ बस्ने, कुनै बेला पुलिस प्रशासनको डर त्रास, कुनै बेला मान्छे आइहाल्छ राति राति कि मारिदिन्छु, यो गर्छु त्यो गर्छु भनेर, यो डर त्रासबाट बाहिर निस्किने अनि हामी दुवैजना आफ्नो घरमा स्वस्थ सुरक्षित बस्न सकौँ भन्ने यतिकै आग्रह गर्न चाहन्छौँ हामी।
तपाईँसँग हामीलाई माफ गरिदिनुहोस् र हाम्रो यो जुन अभिभावक के अरे हाम्रो अभिभावक बीच जुन एउटा द्वन्द्व छ, जुन एउटा यो जुङ्गाको लडाइँ लिइकन जुन अघि बढ्नु भएको छ मेरो ससुराले, त्यस्तो एउटा सोच नराखिकन हामीलाई माफ गरिदिनु भन्ने म आग्रह गर्न चाहन्छु।